रवि लामिछाने जेलमा जाने, रमेश लेखकले चाहिँ शासन गर्ने होइन, कदापि पनि त्यो होइन।
होइन, भइरहेछ त अहिले।
हो, त्यस कारणले त्यसको विकल्प खोज्यौँ त हामी। हाइनाको खेल शिकार भएको छ क्या रवि लामिछाने।
त्यसो भए बाघ को हो त?
राष्ट्रपाले अब गर्नुपर्ने के छ भने बडो इमान्दारीका साथ है, फेरि उहाँहरूको जीवन्तता गणतन्त्रमा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रसंस्थात्मक शासन प्रणालीको वैचारिक धरातलबाट अगाडि बढ्यो। विशेष गरिकन म रवि लामिछानेजीलाई आग्रह गर्न चाहन्छु, राष्ट्रसंस्थात्मक शासन प्रणालीको गणतन्त्रको निर्विकल्प सहितको विकल्पमा आफूलाई प्रतिस्थापन गर्न, नैतिकताका आधारमा, आचरणका आधारमा, हरकतका आधारमा, कानुनका आधारमा आम पब्लिकले एउटा जघन्य किसिमको के अरे आरोप लगाए।
राजसभाले राजसंस्था
राज्यको कानुन कार्यान्वयन गर्ने निकायहरू जुन छन् नि ती मृत अवस्थामा छ। तपाईँले अहिले भट्टी भट्टीमा चाहिँ के अरे तपाईँको चाहिँ नि भूतपूर्व प्रधानमन्त्रीको चर्चा हुन्छ, भूतपूर्व प्रधानमन्त्रीको श्रीमतीहरूको चर्चा हुन्छ अहिले के अरे होइन, सुनिन्छ बाटोमा।
भनेपछि डाक्टर साहब पनि भट्टीतिर जाने गर्नुहुन्छ।
फिरन्तर मार्के चेतनाको र मुन्रो डक्ट्रिनको चेतना हो, मुन्रो डक्ट्रिनको चेतना हो।
एक लाइनमा भन्नुपर्दा गणतन्त्रको चाकडी गर्न राजसभाले छोड्यो भने उसले मुक्ति पाउँछ, बैतरणी तर्छ राजसभा। त्यसो
हो, त्यो विषयबाट अगाडि बढ्यो भने राष्ट्रसभाको जीवन्तता रहन्छ, निरन्तरता रहन्छ, योग्यता कायम हुन्छ, दक्षता कायम हुन्छ र वैचारिक धरातल बन्दछ।
राप्रपाको चित्र र चरित्र फरक छ।
चित्र पनि छैन, चरित्र पनि छैन, के चित्र चरित्र फरक हुने? यिनीहरू त गणतन्त्रको उप प्रधानमन्त्रीको चाकरी गरेका हुन्। महाकाली सन्धिमा हस्ताक्षर गर्ने राष्ट्रवादी हुन्छ। सुगौली सन्धिको टेक्स्टले के भनेको छ? महाकालीका मेची नदीका विषयमा के बोलेको? मेचीदेखि महाकालीदेखि पूर्व बनेको छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ नेपाल एकता पार्टीका अध्यक्ष डाक्टर महेन्द्रजङ शाह। अहिले रासोपाले एक किसिमको दुई तिहाईको सरकारलाई नै ढाल्न सक्ने क्षमता प्रदर्शन सदनभित्रबाट गरेको छ। भुइँमा बसेर गरेको त्यो विरोध निकै साङ्केतिक देखिएको छ। जस्तै एक वर्ष अगाडि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले अर्धनग्न भएर संसद नाङ्गिएको छ भनेर देखाएका थिए भने आज संसद भुइँमा घुँडा टेकेको छ भनेर राजसभाका सांसदहरूले देखाइसकेका छन् भने संसदीय व्यवस्थाको अब औचित्य कति भन्ने अर्को एउटा आमूल प्रश्न छ। डाक्टर साहब के भन्न चाहनुहुन्छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन संसदमा भूमिका निर्वाह गरिराखेका छन् नि, यसले सरकार लगभग लगभग राज्यको कानुन कार्यान्वयन गर्ने निकायहरू जुन छन् नि ती मृत अवस्थामा छन् भन्ने कुराको चाहिँ पुष्टि गरेको छ। त्यो यसले चाहिँ किन त्यो गर्छ म यो भन्छु। संसदमा संसद सांसदहरूले जुन संसदलाई अवरुद्ध गर्छन् नि, त्यो गर्नुको कारण के हुन्छ? सरकारले रुल गर्न सकेन, शासन गर्न सकेन है भन्ने प्रसङ्गमा चाहिँ संसदको क्रिया अवरुद्ध हुनु भनेको सरकारले शासन गर्न नसकेको भन्ने कुरा चाहिँ स्थापित। सरकारले शासन गर्न नसकेको भन्ने अर्थले के हुन्छ भने अब राज्यमा कानुन र व्यवस्था छैन है, कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ शून्य अवस्थामा छन् भन्ने कुराको पुष्टि हुन्छ।
भने गणतन्त्रको औचित्य अब रहेन डाक्टर साहब।
र यसले
त्यसो भए
होइन, शासन प्रणालीकै औचित्य रहेन, गणतन्त्रको मात्रै होइन, यो प्रणालीको पनि रहेन, यो पद्धतिको पनि भएन, यो व्यवस्थाको पनि रहेन, यो कसैको पनि औचित्यता स्थापित गर्न सकेन। किन त्यो अवस्था सिर्जना गर्यो? माननीय गृहमन्त्रीजीलाई नैतिकताका आधारमा, आचरणका आधारमा, हरकतका आधारमा, कानुनका आधारमा आम पब्लिकले एउटा जघन्य किसिमको के अरे आरोप लगाए। त्यो आरोप लगाउँदाखेरि राज्यको कानुन कार्यान्वयन गर्ने राज्यको जुन सरकार छ त्यो सरकारले कानुन कार्यान्वयन गर्न सकेन, अर्थात् अनुसन्धान गरेको दायराभित्र उहाँलाई ल्याउन सकेन। नसकेको विषय त्यो विषय के हो भने अब स्वाभाविक रूपमा र प्राकृतिक रूपमा र वैध रूपमा त्यो संसदको जुरिडिक्सनभित्र आयो।
डाक्टर साहब सुन, गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्थ्यो ए होइन?
म भन्दैछु होइन, त्यो होइन, म भन्दैछु अब संसदको जुरिडिक्सनमा आयो। संसदको जुरिडिक्सनले संसद चल्न नदिने अवस्थामा जुन पुग्यो नि, पुग्दाखेरि के भयो भने शासन स्थापित रहन शासन अब मुलुकमा छैन, कानुन कार्यान्वयन मुलुकमा छैन। अनि के अरे शासकीय पदोस्थापनमा बसेका व्यक्तिहरूका विरुद्धमा यहाँ कानुन कार्यान्वयन हुन सक्दैन, अर्थात् अनुसन्धान हुन सक्दैन भन्ने मापदण्डको स्थापित गरिसकेपछि पछिको जो यो अवस्था हो। र अर्को विषय तपाईँले भन्न खोजेको विषय के थियो भन्नुहुन्छ भने अब के भयो, अब के हुन्छ भन्नुहुन्छ भने यसले त्यसमा मात्रै प्रश्न खडा गरेन, यसले संविधानमाथि पनि प्रश्न खडा गर्यो, के अरे यसले कानुनमाथि पनि प्रश्न खडा गर्यो, कानुन कार्यान्वयन गर्ने निकायमाथि पनि प्रश्न खडा गर्यो, समग्र सरकारमाथि प्रश्न खडा गर्यो, सरकारमाथि र समग्र व्यवस्थाप्रति यसले के भन्नु भने गम्भीर र जघन्य प्रश्न खडा गर्यो। अब मुलुकमा
रासोपाले जे गर्यो सही गरेन।
होइन, रासोपाले जे गर्यो र राष्ट्रिय प्रजा, रासोपा मात्रै नभन्नुहोस् न, यसमा रासोपा मात्रै जोडिँदैन, त्यसमा भूमिका राष्ट्रिय प्रजातन्त्र भूमिकालाई पनि कम आकलन गर्न सकिँदैन। र पोलिटिकल एउटा दृष्टिकोण बन्ला, कहिलेकाहीँ पार्टीकै विषयमा चर्चा परिचर्चा गर्दाखेरि के अरे कोही तलमाथि बन्न सक्छ अर्को पर्सपेक्टिभमा हेर्दाखेरि। अहिले दुईवटा पार्टीले गरेको जुन भूमिका छ त्यो भूमिकालाई हामीले के भनौँ भन्नुहुन्छ भने गणतन्त्रको चाकर गरेको भन्ने पनि बुझौँ एक किसिमले हामीले त्यसरी पनि गणतन्त्रलाई मजबुत बनाउनका लागि उहाँहरूले के अरे अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रको चाकरमा
उहाँहरू गणतन्त्रको चाकरीबाज हो।
छन् भन्ने एकातिर त्यो अब एक कन्टेस्टबाट त्यो बुझौँ, अर्को कन्टेस्टबाट अब के अरे कानुन कार्यान्वयन गर्ने विषय संसदीय क्षेत्राधिकारभित्र प्रवेश गर्यो, संसदीय समितिको गठनको आवश्यकता र औचित्यता स्थापित गर्ने बाटोमा पुग्यो भन्ने पनि बुझौँ। र अर्को विषय के बुझौँ भने बाई क्यारेक्टर पोलिटिकल ती दुईटा पार्टीको बाई क्यारेक्टरका हिसाबमा के गरेर बुझौँ भन्नुहुन्छ भने रासोपाको निलो क्रान्ति, राप्रपाको गणतन्त्रको चाकड क्रान्ति, उप प्रधानमन्त्रीको भरिया बन्नका निमित्त गरिएको क्रान्तिका रूपमा हामीले त्यस अर्थमा बुझ्न सक्छौँ यसलाई चाहिँ।
ए भन्न खोजेको तपाईँले भनेको रासोपाले जुन संसदभित्र विरोध गर्ने होइन, यदि साँच्चीकै विरोध
होइन, विरोध गर्ने भनेको जहाँ पनि हो, तर विरोधको बेस जुन छ नि, बेसिस छ नि, विरोधको बेसिस छ नि, के का निमित्त गर्ने विरोध होइन।
गृहमन्त्रीको राजीनामा,
म भन्दैछु गृहमन्त्रीको राजीनामाको प्रश्न होइन, अब म भन्दैछु।
मानव तस्करी,
त्यस कारणले मैले बारम्बार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने गरेको के हो भने भन्दाखेरि गणतन्त्रमा उहाँहरूले गरेको विरोधको केही अर्थै छैन, कुनै अर्थै छैन।
के रासोपा अब
उहाँहरूको हैसियत भनेको अहिले संसदमा विरोध गर्नेहरूको हैसियत भनेको गणतन्त्रको उप प्रधानमन्त्री मात्रै हो, त्योभन्दा बढी होइन। त्यस कारणले रासोपाको के बुद्धि फर्किनुपर्छ, के एउटा वैचारिक धरातल निर्माण हुनुपर्दछ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको चरित्रमा के विकास हुनुपर्दछ भन्ने कुरा चाहिँ फन्डामेन्टल विषय हो क्या। गणतन्त्रमा त्यस्ता विरोधले खासै अर्थ राख्दैन। गणतन्त्रमा बसेर गरे पनि अर्थ राख्दैन, उठेर गरे पनि अर्थ लाग्दैन, जिन्दाबाद भन्दा पनि अर्थ लाग्दैन, मुर्दाबाद भन्दा पनि अर्थ लाग्दैन। जति बेला अब रासोपाले आफूलाई पोलिटिकल पार्टीका रूपमा दर्ज गर्ने हो र पोलिटिकल पार्टीका रूपमा राजनीतिक शास्त्रीय क्रियाकलापमा अगाडि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा वैचारिक धरातल अर्थात् राष्ट्रसंस्थात्मक शासन प्रणालीको वैचारिक धरातलबाट अगाडि बढ्यो भने रासोपाको एउटा पार्टीको पोलिटिकल पार्टीको कन्टेक्स्टमा हामीले परिभाषित गर्न सक्दछौँ।
त्यसमा अब रासोपाले के गर्नुपर्छ डाक्टर साहब भन्दैछ न?
अन्यथा भनेको के हो भने गणतन्त्रको चाकड हो, गणतन्त्रको उपप्रधानमन्त्री हो, गणतन्त्रको उपप्रधानमन्त्रीको भरिया हो। अनि यसले राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास जुन भुइँफुट्टावादी र रसमल्लावादी छ त्यसको निरन्तरता मात्रै हो।
तर डाक्टर साहब यसैमा रासोपाका सभापति रवि लामिछानेले भैरवाको कारागारबाटै एउटा अपिल सन्देश पठाएका छन्, यो सिङ्गो राज्य मिलेर ममाथि सङ्गठित अपराध गर्यो, यसको हिसाब हुन्छ भनेर जेलभित्रबाट एउटा सन्देश पठाएका छन्।
र इन टोटालिटीमा त्यसको हिसाब हुन्छ भन्नुको अर्थ के विचारले उहाँले त्यसको हिसाब गर्नुहुन्छ, के दृष्टिकोणले विचार त्यसको प्रतिपादन?
के अब
गणतन्त्रमा बसेर
रासोपा गणतन्त्रको विपक्षमा जान तयार भएको सङ्केत त बेला बेलामा आइरहेका छन्,
होइन, त्यो सङ्केतले होइन, राजनीतिमा सङ्केत भन्ने हो। राजनीतिमा के हुँदैन भन्नुहुन्छ भने असल पोलिटिकल पार्टीमा के हुन्छ भन्नुहुन्छ भने विचार कहिले लुक्दैन, विधान कहिले
तर क्रिया सुन्नुहोस् न, क्रिया लागू गर्नु अगाडि त प्रतिक्रिया त बुझ्नु पर्यो नि।
होइन, प्रतिक्रिया होइन, त्यो त ठगमुल्लावादीले गर्ने हो, त्यो रसमुल्लावादीले गर्ने हो, त्यो भुइँफुट्टावादीले गर्ने हो। रासोपाले अब गर्नुपर्ने के छ भने बडो इमान्दारीका साथ है फेरि राजनीतिक शास्त्रीय दृष्टिकोणले उहाँहरूको जीवन्तता गणतन्त्रमा छैन, त्यो कुरा उहाँहरूले अहिलेसम्म बुझ्नु भएको छैन भने उहाँहरूको चेतना फिरन्ते चेतना र मार्का चेतना हो, एउटा क्लियर त्यो बुझ्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको जीवन्तता र भविष्य चाहिँ के छ भने गणतन्त्रमा छैन भन्ने कुरा रवि लामिछानेमाथि गरिएको हरकतले पुष्टि गर्छ। त्यो अझै पनि त्यो विषय बुझ्न सक्दैन रासोपा भने त्यो रासोपाको चेतनाको स्तर फिरन्ते र मार्के चेतनाको र मुन्रो डक्ट्रिनको चेतना हो, मुन्रो डक्ट्रिनको चेतना हो। त्यस कारणले अब रासोपाले के गर्नुपर्छ भन्दाखेरि विशेष गरिकन म रवि लामिछानेजीलाई आग्रह गर्न चाहन्छु, अब उहाँले एउटा फाउन्डेसन तयार गर्नु पर्यो क्या। त्यो फाउन्डेसन भनेको के हो भने थटको फाउन्डेसन, विचारको फाउन्डेसन हो। विचार के त रासोपाको या गणतन्त्रको चाकड गरेर अहिलेको पोजिसनमा रहिरहने, गणतन्त्रको चाकड गरेर गणतन्त्रको भरिया बनेर गणतन्त्रको उप प्रधानमन्त्रीको ज्यालामा काम गरेर आज सहकारी ठगीको अभियोगमा जेलमा बसिरहने एउटा विकल्प।
भनेको जेलभित्रबाट एउटा
र त्यो विकल्प होइन भने आफ्नो फाउन्डेसन तयार गर्ने, फाउन्डेसन तयार कसरी गर्ने भन्दाखेरि राष्ट्रसंस्थात्मक शासन प्रणालीको जगमा बसेर गणतन्त्रको निर्विकल्प सहितको विकल्पमा आफूलाई प्रतिस्थापन गर्ने, निर्विकल्प सहितको विकल्पका रूपमा स्थापित गर्ने।
रासोपाले राज संस्था बोक्नु पर्यो।
स्थापित गरिसकेपछि राष्ट्रसंस्थात्मक शासन प्रणालीमा मूलभूत रूपमा पाँचवटा विषय, नेपाली जनताको सुख शान्ति र समृद्धिको एउटा प्रश्न, मैले तिनवटा विषय भने, नेपाली जनताको सुख शान्ति र समृद्धिको विषयमा एउटा विषय, अर्को विषय सुशासनका पक्षमा जस्तो अहिले माननीय गृहमन्त्रीको प्रश्न उठेको छ, त्यो विषय के हो भने पब्लिक स्क्रुटिनी, गभर्मेन्टले मात्रै स्क्रुटिनी गरेर हुँदैन, त्यसको परीक्षण गरेर हुँदैन, अब नमानिने भयो, त्यसले स्थापित गर्यो। अब पब्लिक स्क्रुटिनी गर्ने सुशासनका विषयमा र विकासका माध्यमबाट, भौतिक विकासका माध्यमबाट, फेरि मैले अघिको वाक्यमा दोहोऱ्याएँ, सुख र शान्ति र समृद्धिसँग त्यसलाई चाहिँ जोडाएर अगाडि बढ्ने त्यो निर्विकल्प एउटा बाटो हो राष्ट्रिय स्वतन्त्र पार्टीका हकमा होइन। त्यसरी अगाडि बढ्न सकियो, भविष्य अत्यन्त सुन्दर छ। अन्यथा गणतन्त्रको चाकरीको परिणाम आज रवि लामिछानेजीले जे भोगिरहनु भएको छ त्यो भोगिरहने
होइन, ठ्याक्कै एक लाइनमा भन्नुपर्दा गणतन्त्रको चाकडी गर्न रासोपाले छोड्यो भने उसले मुक्ति पाउँछ, बैतरणी तर्छ रासोपा त्यसो भए।
हो। त्यो विषयबाट अगाडि बढ्यो भने राष्ट्रसभाको जीवन्तता रहन्छ, निरन्तरता रहन्छ, योग्यता कायम हुन्छ, दक्षता कायम हुन्छ र वैचारिक धरातल बन्दछ।
अब डाक्टर साहब, यसैको अर्को पाटोबाट चाहिँ हेर्ने हो भने कम्बोडियाबाट मितेरी सहकारी ठगी प्रकरणका एकजना व्यक्तिलाई पक्राउ गरेर, मुख्य मध्येका एकजना व्यक्तिलाई पक्राउ गरेर ल्याइयो कम्बोडियाबाट। तर त्यस्तै अर्का फरार अभियुक्त भनिएका रविले लुकाएको पात्र भनेर रमेश लेखकले पटक पटक लालछना लगाएका पात्र जीबी राई आज रवि लामिछाने खोरमा हुँदा पनि लुकाएर राखिरहेछन् जीबी राईलाई रविले। किन यो सरकार ल्याउन सक्दैन जीबी राईलाई?
होइन, यसो छ हेर्नुहोस्, यसमा चाहिँ के छ भने आजसम्मको पृष्ठभूमि हेर्दाखेरि के देखिन्छ भने हामी अझै पनि सल्लाह दिने पोजिसनमा अब लगभग लगभग सकियो। सायद यो अन्तिम सल्लाह हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीका हकमा चाहिँ। यो कसले लुगायो, कसले लुगाएन, कसले संरक्षण गर्यो, कसले संरक्षण गरेन भन्ने जुन प्रश्न छ नि, त्यो प्रश्नमा जति चाहिँ नि माननीय गृहमन्त्री रमेश लेखकजी जवाबदेही र जिम्मेवार हुनुहुन्छ, त्यति जवाबदेही जिम्मेवार र रवि लामिछानेजी पनि हुनुहुन्छ। हेर्नुहोस् है, यसमा कुनै पनि मान्छे तलमाथि जो जीबी राईको लुगाउने अथवा संरक्षण गर्ने विषयमा यिनीहरू दुईटामा को माथि को तल भन्ने प्रश्न रहेन। यिनीहरू दुइटै जवाबदेही जिम्मेवारको प्रश्न
राज्यले किन ल्याउन सकिरहेको छैन जीबी राईलाई?
जीबी राईको प्रश्नमा। अब के हुन्छ भने त्यो त तपाईँको मैले तपाईँसँग पहिलो अन्तर्वार्ताकै क्रममा पनि भनेको थिएँ, यो त अपराधतान्त्रिक शासन प्रणाली हो नि। यहाँ त के अरे शासकहरू क्रिमिनल रकेटको रूपमा स्थापित छन्, आपराधिक संरक्षणको रूपमा स्थापित छन्। अनि आपराधिक संरक्षणको रूपमा स्थापित भएको मान्छेले अपराध गर्यो भने अभियोग लागेका मान्छेलाई कहाँ अनुसन्धानको दायराभित्र ल्याउँछन्? यिनीहरूले त के त्यसलाई चाहिँ प्रोटेक्सन गर्छन्। त्यसको एउटा हिस्सा त रवि लामिछाने पनि हो नि हिजो गृहमन्त्री हुँदाखेरि उहाँले के भूमिका निर्वाह गर्नुभयो यो विषयमा? त्यस कारणले मैले इन टोटालिटीमा भनेको के हो भने गणतन्त्रको चाकर गर्न छोड्नुहोस् पहिला, बल्ल त्यसपछि राजसभाको चाहिँ वैचारिक फाउन्डेसन चाहिँ निर्माण हुन्छ, पोलिटिकल थटको चाहिँ जुन फाउन्डेसन हुन्छ नि त्यो निर्माण हुन्छ। नत्र अहिले राजसभाको अवस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि अवस्था भनेको के छ भन्नुहुन्छ भने के गर्नुपर्छ भनेपछि त्यो गर्नुपर्छ भने त्यो भने के हो भन्ने केही पनि छैन। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियत भनेको के गर्नुपर्छ भनेर तपाईँले प्रश्न सोध्नुभयो भने त्यो गर्नुपर्छ भनेर उनीहरू जवाफ दिने र त्यो गर्नुपर्छ भन्ने भनेको के हो भनेर भन्यो भने केही पनि छैन।
त यो त एउटा डाक्टर साहब
त्यस कारणले यिनीहरू जति बेलासम्म, यता सुन्नुहोस् है एउटा कुरा, जति बेलासम्म गणतन्त्रको चाकर गरिन्छ परिणाम यही हो। अब धेरै यसको विषयमा चर्चा गर्नु सान्दर्भिक पनि छैन, उपयुक्त पनि छैन। यो हामीले अहिले जुन विषयमा चर्चा, यो नालायक विषय हो क्या, नालायक विषय। जुन विषय प्रणाली नै नालायक छ, व्यवस्था नै नालायक छ, यसका पात्रहरू चाहिँ कुपात्रका रूपमा स्थापित छन्। यसका के अरे तपाईँको चाहिँ कति यति लाज हुँदैन। तपाईँले अहिले भट्टी भट्टीमा चाहिँ के अरे तपाईँको चाहिँ नि भूतपूर्व प्रधानमन्त्रीको चर्चा हुन्छ, भूतपूर्व प्रधानमन्त्रीको श्रीमतीहरूको चर्चा हुन्छ अहिले, के अरे होइन, सुनिन्छ बाटामा सुनिन्छ।
भनेपछि डाक्टर साहब पनि भट्टीतिर जाने गर्नुहुन्छ।
त्यसपछि तपाईँको चाहिँ नि के अरे चिया पसलमा त्यस्ता गफहरू हुन्छन्। संवैधानिक आयोगका के अरे त्यहाँ संवैधानिक आयोगहरूको सदस्य हुनका लागि फलानाले यति पैसा माग्यो, फलानाले यति पैसा माग्यो भन्ने विषयको चर्चा हुन्छ। अनि यो विषयको चाहिँ यो विषय यो परिधिभित्र रहेका व्यक्तिहरूको चर्चा परिचर्चा गर्नुको कुनै अर्थ रहन्छ?
तर यो भन्दै गर्दा
बरु अब अर्थ के को रहन्छ भने, अर्थ के को रहन्छ भने छैन, यही धरातलबाट अर्थ छैन है।
रासोपा पार्टीको कुनै अर्थ छैन।
फेरि मैले त्यो भने फेरि तपाईँले क्लियरली भनिदिनुपर्छ, यो अहिलेको जुन वैचारिक धरातल छ नि, वैचारिक धरातल छ र यो वैचारिक धरातलबाट राष्ट्रसभाको चर्चा गर्नु तपाईँहरूको समय, तपाईँ र मेरो समयको खर्च गर्ने मात्रै हो, यसको कुनै पनि अर्थ छैन। इभन राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अर्थ छैन,
जस्तो अब तपाईँले भन्नु
कहिलेकाहीँ तपाईँहरू प्रश्न गर्नुहुन्छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्र संस्थाका बिचमा जुन प्रश्न गर्नुहुन्छ नि, वास्तवमा नेपालमा गणतन्त्रको पितृत्वको ठेगान, पितृत्व स्थापना गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
अझ तपाईँहरू राजावादीसँग जोडेर राज संस्थालाई जोडेर तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा चाहिँ चर्चा गर्नुहुन्छ
सबैभन्दा ठुलो पार्टी राज संस्थाको मुद्दा भएको ठुलो सङ्गठन राप्रपा।
हो भनेर तपाईँ त्यही भन्दै हुनुहुन्छ हो। त्यो त्यस कारणले के हो भने त्यो चेतना भनेको के हो भने के गर्नुपर्छ भन्दा त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्दा केही पनि गर्नु पर्दैन।
ए त्यसो भए डाक्टर साहब राप्रपाको सुन्नुहोस् न, राप्रपाको चित्र र चरित्र फरक छ।
त्यस कारणले चित्र पनि छैन, चरित्र पनि छैन, के चित्र चरित्र फरक हुने भएन, फरक हुने हो। यिनीहरू त गणतन्त्रको उप प्रधानमन्त्रीको चाकरी गरेका हुन्। चाकरी। तपाईँलाई एउटा कुरा सोधौँ, महाकाली सन्धिमा हस्ताक्षर गर्ने राष्ट्रवादी हुन्छ? सुगौली सन्धिको टेक्स्टले के भनेको छ महाकालीका विषयमा, मेची नदीका विषयमा के बोलेको छ? मेचीदेखि पश्चिम, महाकालीदेखि पूर्व भनेको छ। त्यो देखि पूर्व र देखि पश्चिम भन्ने अर्थले के अर्थ बुझाउँछ? अनि महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर हस्ताक्षर गर्ने। आज क्रियान्वयन हेरौँ न, कहाँ छ महाकाली सन्धिको क्रियान्वयन? त्यसका सबैभन्दा के अरे महत्त्वका साथ र जोडबलका साथमा के अरे चाहिँ महाकाली सन्धि पारित हुनुपर्छ भन्ने मान्छे अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन। अनि तपाईँ अनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रियतालाई जोडेर सँगै हेर्ने, अनि त्यो राष्ट्रियताको हिसाबले त राष्ट्र संस्था पनि गणतन्त्रमा हस्ताक्षर गरेका होइनन्।
त्यसो भए सर अब एउटा कुरा भन्छु, सुन्नुहोस् न,
त्यस कारणले तपाईँले अघि प्रश्न भन्नुभयो नि, केही हदसम्म सान्दर्भिकता त देखिन्छ, तर चरित्र पनि छैन, चित्र पनि छैन।
चित्र पनि छैन, चरित्र पनि छैन।
चित्र र चरित्र भनेको गणतन्त्रको चाकड गर्ने
चित्र होइन नि सर, तर मेरो पर्सेप्सनमा त चित्र भनेको रासोपा चाहिँ राजावादी पार्टी हो, राजसंस्था बोक्ने पार्टी हो, तर तपाईँको अनुसार फेरि चरित्र भनेको गणतन्त्रवादी हो। मैले त्यो रूपमा चित्रण गरिरहेको छु।
हो। अब के हुन्छ भन्नुहुन्छ भने चित्र पनि छैन, चरित्र पनि छैन भन्नाले 2046 सालबाट 2046 सालको परिवर्तनलाई आह्वान गर्ने को हो? तपाईँ यो यसको प्रश्नको उत्तर दिनुहोस् न। पञ्चायती व्यवस्था होइन, पञ्चायती व्यवस्थाका पात्रहरू को हुन्? नवराज सुवेदीहरू होइन?
हुन्।
उहाँ त राष्ट्रिय पञ्चायतको अध्यक्ष नै हुनुहुन्थ्यो। पशुपति शमशेर डाक्टर लोनीहरू त मन्त्री हुनुहुन्थ्यो, कमल थापाजीहरू मन्त्री हुनुहुन्थ्यो। बहुदलीय प्रजातन्त्रको चाहिँ के अरे आह्वान गर्ने व्यक्तिहरूको
सिधै भन्दा उहाँहरू नक्कली राजावादी हो, उहाँहरू सक्कली होइन।
होइन, तिनीहरू नक्कली पनि होइन, न सक्कली पनि होइन, तिनीहरू राजावादी नै होइन, राष्ट्रसंस्थावादी होइन।
के हुन् त अनि? अह अह अह
सुन्नुहोस् है, एउटा प्रश्न, एउटा विषय। अनि तपाईँले 2051 सालभन्दा पछाडिको हरकत त थाहा पायौँ, महाकाली सन्धिको हरकत पनि तपाईँले क्लियर पिक्चर क्लियर भयो।
हो।
अनि सरकार बनाउने विषयमा पोलिटिकल प्रोसिक्युसनको सुरुवात कसले गरेको? पोलिटिकल प्रोसिक्युसनको सुरुवात कसले गरेको भन्नुहोस् त? एउटाको सरकार बनाउने ढाल्ने, अर्काको सरकार बनाउने ढाल्ने, एउटाको सरकार बनाउने ढाल्ने, अर्काको सरकार बनाउने ढाल्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका काङ्ग्रेस र एमाले भन्दा पनि ठुलो भूमिका छ। अनि त्यो बहुदलीय प्रजातन्त्रको अन्त्येष्टि गर्ने को? आयोजक को?
तपाईँ डाक्टर साहब, कङ्ग्रेस एमाले भन्दा पनि राप्रपाको यति गहिराइमा तपाईँ किन पुगिरहनु भएको छ?
गणतन्त्रलाई आह्वान हामीले होइन, माओवादीभन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अझ गणतन्त्रवादी हो, अझै गणतन्त्रवादी हो।
राजसंस्थावादी होइन।
अनि तपाईँले इन्टरभ्यू सुन्नु भएको छैन, प्रवक्ता महोदयहरूको अलिक पहिला बोले के आउँछ तपाईँको? सबभन्दा पहिला के हो भने पोलिटिक्समा हेर्नुहोस् गौरवजी, के छ भन्नुहुन्छ भने नि सबभन्दा महत्त्वपूर्ण भनेको विचार हो क्या राजनीतिमा। जसको विचारै छैन, विचारै छैन। अनि महाकाली सन्धिले राष्ट्रियताको संरक्षणको पर्व के अरे र प्रवर्धन र विकासको बिम्ब दिन्छ। अनि गणतन्त्रमा भोट हाल्नेले, गणतन्त्रमा चाहिँ संविधान जारी हुँदा गणतन्त्रमा भोट हाल्नेले म राष्ट्रसंस्थावादी हुँ भनेर भन्यो भने के हुन्छ मान्छेको, के बुझ्छन् मान्छेले? तपाईँले एक वर्ष अगाडि म कार्यकारीमूलक राष्ट्रपतिको के विषयमा मेरो चाहिँ त्यसमा मत छ भन्ने, एक वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ के अरे म त राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त लागेको हुँ भन्दा के हुन्छ मान्छेले, के बुझ्छन्, के बुझ्छन् मान्छे?
तपाईँलाई ठ्याक्क के लाग्छ डाक्टर साहब, अहिले पछिल्लो समय राजसंस्थाको मुद्दा जुन तरिकाले सुन्नुहोस् न, सेलाइरहेको मुद्दा जोडतोडका साथ अगाडि आयो, यो अगाडि ल्याउने पात्र पहिलो नम्बरमा को लाग्छ तपाईँलाई?
होइन, यसका पात्रको विषय नै यहाँ महत्त्वपूर्ण होइन, पात्रको विषय नै महत्त्वपूर्ण होइन।
फ्लोरमा, सडकमा
यसको पात्र बनेका नेपाली जनताको स्वर्णिम चेतना हो र राजनीतिक शास्त्रको योगदानको विषय हो क्या यो।
जगाउने काम कसले गर्यो?
कसले जगाउने विषय, यसको जगाउने विषय नेपाली जनताको स्वर्णिम चेतना हो। तपाईँको राजा एयरपोर्टमा आउँछन् भन्ने विषयमा सबै आउनुपर्छ भनेर कसैले आह्वान गरेको अवस्था होइन। हामीले कहिलेकाहीँ सबै विषयमा चर्चा गर्दा के गर्नुपर्छ भन्नुहुन्छ भने तथ्यगत विषयमा प्रश्न गर्नुपर्छ क्या, र तथ्यगत आधारमा उत्तर दिनुपर्छ।
राजा एयरपोर्टमा आउँदैछन् भन्ने विषयलाई कसैले आह्वान गरेको अवस्था होइन क्या।
तर राजा सुन्नुहोस् न, राजा एयरपोर्टमा आउँदैछन् भनेर चर्चा गर्न लायक बनाइदिने पात्र त अहिले पनि दुर्गा प्रसाई हुन्।
तर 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 दुर्भाग्यवश होइन होइन, त्यो उहाँको योग्यतै पुग्दैन, त्यो विषयमा चर्चै नगरौँ।
कि
त्यो सुन्नुहोस्, त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्।
सडकमा मेचीको पुलमा कसैले सडकमा राजालाई निकालेको थियो भने त्यो व्यक्ति दुर्गा प्रसाई होइन, तपाईँले मान्नु पर्दैन डाक्टर साहब।
अघिल्लो दिन पिसा फेर्यो, एउटा ढुङ्गाको माथि पिसा फेर्यो, भोलिपल्टका दिन त्यसलाई बत्ती बाल्यो भने त्यसलाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई पूजै गरेको मान्नुहुन्छ कि पिसा फेरेको मान्नुहुन्छ भन्नुहोस् त? मैले तपाईँलाई एउटा प्रश्न गरेँ। अघिल्लो दिन पिसा फेर्यो, भोलिपल्ट बत्ती बाल्यो, पूजा गरेको हो कि पिसा फेरेको हो?
पिसा फेर्न हुँदो रहन्छ भनेर पूजा गर्यो, त्यो पनि स्वर्णिम चेतना होला तपाईँले भने जस्तो।
अब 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 सुन्नुहोस्, अब फेरि त्यो पूजा गर्यो, फेरि अर्को दिन पिसा फेर्यो, के भन्नुहुन्छ तपाईँहरूले? यो यसको तपाईँको त्यो मैले
भनेको तपाईँले भन्न खोजेको पहिला राजा बोक्यो, पछि राजालाई गाली गर्यो, फेरि राजा बोक्यो, फेरि गाली गर्यो, फेरि बोक्यो।
एक दिन भेट्न दिएन अरे, एक दिन बोलाएन अरे भन्दाखेरिको प्रतिक्रिया सुन्नु भएको छ नि। त्यो त कमल थापाले चाहिँ के अरे सूर्य चुनाव चिन्ह लिएर राष्ट्रसंस्थावादी हुँ भनेर भनेको अवस्था र भेट्न नदिएर गाली गरेको अवस्था एउटै होइन। अनि राजनीतिक विचारविहीनताले, विचार शून्यताले, विवेक शून्यताले, ज्ञानहीनताले स्थापित हुन्छ राजनीतिक प्रभाव हुन्छ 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 हुँदैन?
भनेको राज संस्थाको मुद्दा बोके जसले बोकेर हिँडिरहेको छ उनीहरूको विचार र व्यवहार केही पनि गतिलो छैन।
होइन, त्यो हुन्छै हुँदैन। मैले तपाईँलाई सोधेँ क्या, मैले सोधेँ, त्यो हुन्छै हुँदैन। त्यस
त्यही त मेरो जवाब त्यही त हो नि।
कारणले के हुन्छ भन्नुहुन्छ भने बाघले शिकार गर्यो, हाइनाहरू आएर लुटिदिन्छन्, हाइनाहरूले खाइदिन्छन्, बाघ भाग्छ। अनि त्यति बेला तपाईँले शिकार कसले गरेको भन्नुहुन्छ? हाइनाहरूले त हामीले गरेका हौँ शिकार भनेर दाबी गर्छ। अहिले राज संस्थात्मक शासन प्रणालीका प्रणाली भनेको विषय कस्तो भएको छ भन्नुहुन्छ भने हाइनाको खेल शिकार भएको छ क्या, हाइनाको शिकार, बाघ स्थापित नै भएको छैन नि।
त्यसो भए बाघ को हो त अनि? बाघ डाक्टर महेन्द्रजङ शाह भन्न तयार छ?
अब बन्न तयार छु, अब बन्न तयार छु। मैले बारम्बार भने जसको तपाईँको चाहिँ नि जसले म दुई चारवटा तपाईँलाई उदाहरण पनि दिन्छु, जसले राष्ट्रसंस्थात्मक शासन प्रणाली के हो भन्ने बुझेको छैन त्यसले राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रभावीकरण गर्न सक्छ? नवराज सुवेदीलाई गएर एकचोटि सोध्नुहोस् न तपाईँले, राजा संवैधानिक हुन्छ नि सार्वभौम सत्ता सम्पन्न हुन्छ? एकचोटि कमल थापालाई गएर सोध्नुहोस् त, संवैधानिक हुन्छ नि सार्वभौम सत्ता भनेको।
उहाँहरूलाई थाहा छैन त्यसो भए।
अनि राजेन्द्र लिङ्गदेनलाई गएर सोध्नुहोस् त एकचोटि, संवैधानिक हुन्छ नि सार्वभौम सत्ता सम्पन्न हुन्छन् भन्यो। राष्ट्र संस्था भनेको के हो? राष्ट्र संस्था भनेको के हो भनेर एकचोटि सोध्नु। त्यस कारणले त्यो योग्यताबाट, त्यो क्षमताबाट, त्यो ल्यागतबाट र त्यो दरिद्रताबाट र त्यो शून्यवादिताबाट राष्ट्र संस्थात्मक एजेन्डा बोक्नेलाई त्यो नैतिक साहस राज्यको, यता सुन्नुहोस् है, गणतन्त्रात्मक संविधानले स्थापित गरेको राष्ट्रिय झन्डालाई बोकेर चाहिँ के अरे राष्ट्र संस्थात्मक शासन प्रणालीको आह्वान गर्नेको चेतनालाई तपाईँ के भन्नुहुन्छ?
स्वर्णिम चेतना
त्यसलाई के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? त्यो चेतनाले राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना हुन सक्छ? सक्छ? त्यस कारणले हामीले के गर्ने हो गौरवजी भने पहिला विषय बुझ्नु पर्यो क्या। त्यो विषयलाई कुन विचारले गभर्न गर्छ भन्ने विषय बोक्नु पर्यो, बोक्नु त्यो विषय बुझ्नु पर्यो।
भनेको
त्यो विचारको प्रभावीकरण कुन चरित्रले प्रभावीकरण दिन्छ गर्दछ भन्ने विषय बुझ्नु पर्यो।
डाक्टर साहब राज संस्थाको मुद्दा तुइयो, अब फेरि नयाँ गर्भधारण गर्नु पर्यो, के हो त विषय?
कुन विचारले, होइन होइन त्यो होइन विषय। विषय तपाईँले कहिले पनि तुइँदैन। राष्ट्र संस्थात्मक शासन प्रणालीको विषय यो ब्रह्माण्ड सिर्जना भएका मितिबाट स्थापित विषय हो। यो विषय कुनै दुई चारजना हाइनाहरूले चाहिँ यसलाई विस्थापित भयो अथवा यसलाई माथि ल्याइयो भनेर गर्व गरेर स्थापित र विस्थापित हुने विषय होइन। त्यस कारणले अब हामीले के बुझ्नु जरुरी छ भन्नुहुन्छ भने तपाईँ हामी जस्ता जसले राष्ट्र संस्थात्मक शासन प्रणालीलाई अधोपन्त बुझेका छौँ, बुझ्ने प्रयास गरेका छौँ, हो त्यस्ताहरूको संयोजनबाट अर्थात् एकताबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना हुन्छ। हामीले त्यो वैज्ञानिक ढङ्गले, त्यो स्तरयुक्त ढङ्गले, त्यो विवेकसङ्गत ढङ्गले, त्यो विचारशीलताको क्या जगमा बसेर हामीले राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्ने
त्यसमा डाक्टर साहब नेपाल एकता पार्टीको एजेन्डाहरू के छन् भनिदिनुहोस्।
होइन। हामीले प्रष्ट रूपमा भन्यौँ, हामीले के भनेका छौँ भन्नुहुन्छ भने यो मुलुकको राष्ट्रियता अन्य देशले परिभाषित गरे बमोजिमको होइन। पश्चिमा टपरीवादले, ब्रिटिस टपरीवादले व्याख्या गरिदिएको जस्तो जनता राष्ट्रियताका आधार होइन। हामीले के भन्यौँ भन्दाखेरि राष्ट्रियताभित्र यो मुलुकको सन्दर्भमा राजा, जनता, राजा, जनता र भूमिको फ्युजनबाट मात्र राष्ट्रियताको कन्क्लुजन निष्कर्ष निस्किन्छ भन्यौँ। राष्ट्रियताको परिभाषा त्यो गर्यौँ। नागरिकतन्त्रीय परिभाषा के गर्यौँ भन्ने सन्दर्भमा, नागरिकतन्त्रीय परिभाषाका सन्दर्भमा के भन्यौँ भने विधिको सर्वोच्चता, रवि लामिछाने जेलमा जाने, रमेश लेखकले चाहिँ शासन गर्ने होइन, कदापि पनि त्यो होइन।
होइन, भइरहेछ त अहिले।
हो, त्यस कारणले त्यसको विकल्प खोज्यौँ त हामीले के भन्यौँ भन्दाखेरि के भन्यौँ त्यसका कारणले भन्यौँ जहाँ विधिको शासन हुन्छ, रवि लामिछाने र रमेश लेखकलाई एउटै तुलोमा हालेर जति बेलासम्म परीक्षण हुँदैन त्यति बेलासम्म विधिको परीक्षण भएको, विधिको शासन स्थापित भएको मानिँदैन भन्ने मापदण्ड विकास गर्ने
गणतन्त्र काम छैन त्यसो भए। त्यसो डाक्टर साहब सुन्नुहोस् न, अहिले चलिरहेको विधिको शासन हो कि शासकको विधान हो अहिले चलिरहेको?
होइन। अहिले त यो त केही पनि होइन, यो त अपराधतन्त्र हो। यो त्यो तपाईँले भनेको अझ त्यहाँ पनि अलिकति कता न कता आफूले बनाएको पनि नियम त लागू हुन्छ नि। रुल अफ पर्सन भन्यो भने कहिलेकाहीँ व्यक्तिले बनाएको नियम त लागु, त्यो अटोक्रेसीतिर जान्छ, त्यो अलिक निरङ्कुशतातिर जान्छ, त्यो पनि होइन क्या यो, त्यो पनि होइन।
किन होइन तपाईँले सुन्नुहोस् न।
त्यस कारण सुन्नुहोस्, यो के हो भन्नुहुन्छ भने मैले भने नि त यो त अपराधतान्त्रिक शासन प्रणाली हो क्या, यो त अपराधतान्त्रिक शासन प्रणाली। त्यस कारणले हामीले के भन्यौँ भने नागरिकको मानवाधिकार र मौलिक स्वतन्त्रताको सम्मान हुनुपर्दछ भन्यौँ। के भन्यौँ? गणतन्त्रको विषयमा ओपिनियन व्यक्त गर्ने पनि सम्मानित हुनुपर्दछ र राजसंस्थात्मक शासन प्रणालीको ओपिनियनलाई सेयर गर्ने पनि त्यत्तिकै सम्मानित हुनुपर्दछ जति गणतान्त्रिक संविधानको वकालत गर्छ। यदि जनताको एसपिरेसनबाट, जनताको माइन्डबाट, जनताको विवेकबाट, जनताको चाहिँ के अरे ज्ञानबाट जुन विषय आउँछ त्यो विषयलाई चाहिँ सम्मत ढङ्गबाट सम्बोधन गर्ने जति बेलासम्म सरकार स्थापित हुँदैन, अर्थात् नागरिकको मानवाधिकार र मौलिक हकको संरक्षण गर्ने सरकार हुँदैन, त्यति बेलासम्म यसलाई चाहिँ लोकतन्त्रका रूपमा, प्रजातन्त्रका रूपमा, नागरिकतन्त्रका रूपमा परिभाषित गर्नु हुँदैन। त्यस कारणले जहाँ नागरिक सर्वोच्चता हुन्छ त्यो नै सबैभन्दा बेस्ट शासन प्रणाली हो भन्ने विषयलाई चाहिँ हामीले के भन्यौँ भने नागरिकतन्त्रका रूपमा स्थापित गर्यौँ।
जस्तो डाक्टर साहबले भन्नुभयो,
अर्को विषय पनि भन्दैछु म। हामीले के भन्यौँ, पूर्वीय सभ्यताले स्थापित गरेको साम्यवादका आधारभूत एलिमेन्टहरू के के हुन् त भन्दाखेरि हामीले के भन्यौँ भने एउटा धार्मिक दृष्टिकोण बोकेको व्यक्तिका निमित्त साम्यवाद भनेको के हो भने आध्यात्मिक चिन्तन होला, त्यसबाट उसले खुसी प्राप्त गर्न सक्छ। एउटा मेटेरियलिस्टिक, एउटा भौतिकवादी व्यक्तिका निमित्तका निमित्त खुसीको विषय के होला भन्दाखेरि एउटा सबैभन्दा ठुलो उद्योग खोलेका कारणले उसले आफूले पैसा कमाएका कारणले उसले आफूलाई सुखीका रूपमा सम्बोधन गर्ला। यो सुख र शान्ति भन्ने विषय अब्स्ट्र्याक्ट विषय हुन् अथवा यी विषयहरू के अरे कन्टेक्चुअल के अरे यसको डेफिनेसन हुन्छ भन्ने बुझ्दा। त्यस कारणले हामीले के भन्यौँ भने सुख, शान्ति, समृद्धि, सुशासन र विकास यी चाहिँ के हुन् हाम्रो साम्यवादका आधारहरू हुन् है भन्ने त्यो पृष्ठभूमिमा, त्यो जगमा हामीले के अरे नेपाल एकता पार्टी भन्ने गठन गरेका हौँ। र यो यसको मुख्य उद्देश्य के हो भने
डाक्टर साहबको भिजन र मिसन के हो?
मेरो भिजन यो तिनवटा विषय र मेरो भिजन के हो इन टोटालिटी, यी तिनवटा विषयको फ्युजनबाट मात्रै मुलुकमा हामीले परिकल्पना गरेको राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना हुन्छ र मुलुक सौर्य साम्यवादको यात्रामा प्रारम्भ गर्दछ भन्ने हाम्रो दृष्टिकोण त्यो किसिमको त्यस कारण दृष्टिकोण।
मिसन यो त डाक्टर साहबहरूको पार्टीको दृष्टिकोण भयो, दस्तावेज भयो। सुन्नुहोस् न, जस्तो तपाईँले अघि भन्नुभएको थियो नि, थोरै यसैमा जोडेँ मैले प्रसङ्गमा, यदि रासोपाले राजसंस्थात्मक शासन प्रणाली स्वीकार गरेर अगाडि बढ्न तयार हुने हो भने के रासोपा नेपालको पहिलो पार्टी, नम्बर 1 पार्टी बन्न सक्छ?
अब होइन, त्यो त त्यो विषयमा त म परिकल्पना नै गर्दैन, किनभने त्यो योग्यता राख्दैन क्या त्यहाँ जुन त्यो जसले त्यसलाई प्रवाह गर्छ नि
अनि के को लागि भनिरहनु भएको छ तपाईँले राजसंस्थाको मुद्दा बोक्नुपर्छ भनेर?
त्यो। यता सुन्नुहोस्, पहिला के गर्नु पर्यो भने राष्ट्रसत्तात्मक शासन प्रणालीको आधारभूत फाउन्डेसन जग तयार गरिसकेपछि उहाँहरूले के भूमिका निर्वाह गर्नुपर्छ भने राष्ट्रसत्तात्मक शासन प्रणाली बोक्नेहरूको चरित्र बोक्नु पर्दछ क्या, चरित्र बोक्नु पर्दछ। त्यो चरित्रले हरकतलाई इस्टाब्लिस गर्नुपर्दछ, हरकत स्थापित गर्नुपर्दछ। अनि त्यसभन्दा पछाडि बल्ल एक नम्बरको पार्टी भइन्छ। यही चरित्रले, यही हरकतले, यही व्यवहारले, यही विवेकले, यही ज्ञानले
यही होइन त, जस्तो डाक्टर साहबले अघि जति चर्चा गर्नुभयो त्यो अनुसार अगाडि बढ्यो भने हुनसक्छ एउटा सम्भाव्यताको कुरा।
हो। त्यो त स्वाभाविक, त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
त्यो त सम्भावना छ, त्यसलाई सम्भावना छैन भन्दिनँ। तर फाउन्डेसनका आधारमा जुन एउटा विचार एउटा निर्माण हुन्छ, त्यो विचार निर्माणका आधारमा अगाडि बढ्न सकियो भने राजसभा मात्र होइन, हामी पनि पहिलो पार्टी हुन सक्छौँ। तर के अरे राजनीतिक शास्त्रको एउटा विद्यार्थी हुनुको नाताले उहाँहरूलाई शुभकामना छ, उहाँहरूले त्यो फाउन्डेसन निर्माण गर्नुहोला, त्यो फाउन्डेसनमा हामी पनि सहकार्य गरौँला। अनि उहाँहरूको त्यो चरित्रमा के अरे उहाँहरूको निर्माण हुने चरित्र र हाम्रो चरित्रको सामिप्यताबाट एउटा हरकत निर्माण गरौँला, एउटा व्यवहार निर्माण गरौँला।
ए रासोपाले विवेक प्रयोग गरेर सुध्रिने बाटोमा लाग्यो भने रासोपालाई डाक्टर महेन्द्रजङ शाहको
होइन, हामीले पनि प्रश्न साथ हुन्छ, सहयोग हुन्छ, सबै चिज हुन्छ, सबै हुन्छ।
साथ सहयोग सबै हुन्छ।
उहाँहरूले राष्ट्र संस्थात्मक शासन प्रणालीको फाउन्डेसन तयार गर्नुभयो भने त्यसको अभिवृद्धिका निमित्त, त्यसको विकासका निमित्त हुँदैन, त्यो हुँदैन।
तर त्यसको बिचमा कुनै डिमार्केसन लाइन त हुँदैन।
म त विचारले प्रभाव हुने मान्छे हुँ। आजभन्दा 30-40 वर्ष अगाडि म जति बेलासम्म मेरो दिमागमा राजनीतिक चेतना थियो, त्यही मितिबाट राष्ट्र संस्थात्मक शासन प्रणाली उपयुक्त छ मुलुकका निमित्त भनेर हिँडेको मान्छे हुँ। त्यस कारणले मैले विचारलाई त्यति महत्त्वका साथ हेरेको छु। त्यो विचारबाट नै हाम्रो एज अ होल चिज गभर्न हुन्छ भन्ने मान्यता राख्दछु। त्यस कारणले के हो भन्नुहुन्छ भने उहाँहरूले आफूलाई वैचारिक रूपमा रूपान्तरण गर्ने, व्यवहारिक रूपमा रूपान्तरण गर्ने, सैद्धान्तिक रूपमा रूपान्तरण गर्ने, क्रियान्वयन हिसाबमा रूपान्तरण गर्ने गर्नुभयो र राष्ट्र संस्थात्मक शासन प्रणालीको जगमा आउनुभयो।
जस्तो डाक्टर साहब,
र मान्यता के हो भने तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको शासक सार्वभौम सत्ता सम्पन्न हुन्छ, जसरी बेलायतमा सम्पन्न छ, र त्यहाँका जनताको सार्वभौम अधिकार स्थापित गर्ने। शासक भनेको के हो भने जनताको सार्वभौम सत्ताबाट निश्चित अवधिका निमित्त शासन गर्न खटिएका कामदारहरू हुन्। त्यस कारणले त्यो कामदारहरूमा रहेको एउटा कार्यकारिणी हैसियतलाई सम्मान गर्ने, त्यो गरियो भने गर्यो कसैले भने त्यो विषयमा त सहकार्य हुन कति ठुलो कुरा भयो। हामी त जो विचारले प्रभावित छ,
जस्तो डाक्टर साहब, अब यसैमा अर्को एउटा प्रसङ्ग, राजसंस्थाको मुद्दा लामो समयदेखि बोकेर आएको हलो राप्रपाबाट तपाईँले भन्नुभयो राप्रपा भनेको सबैभन्दा ठुलो गणतन्त्रवादी दल हो, त्यो भनेको
गणतन्त्रको आयोजक हो भन्नुहोस्, त्यसरी ठुलो दल पनि नभन्नुहोस् होइन। नेपालमा गणतान्त्रिक शासन प्रणालीको आयोजक पार्टीका रूपमा पितृत्व भूमिका निर्वाह गरेको, आयोजकको रूपमा पितृत्व भूमिका निर्वाह गरेको पार्टी अथवा व्यक्तिहरूको एउटा समूह भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने
राप्रपाको नेतृत्वबाट भएको या आन्दोलन होस् चाहे विद्रोह होस्, कुनै पनि किसिमबाट राजसंस्था पुनर्स्थापना हुन सक्दैन यदि राप्रपा अगाडि बढ्यो भने
होइन, हुन सक्दैन।
सक्दैन।
त्यो आयोजक पार्टी हो भन्दैछु म तपाईँलाई, जसले गणतन्त्रको जन्म दियो, जसले गणतन्त्र जन्मायो, त्यो पार्टी कसरी चाहिँ के अरे राष्ट्र संस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेर अगाडि बढ्न सक्छ?
ए भनेको डाक्टर साहब ए
त्यो त दुई चार दिन झुक्क्याउन सकिएला, दुई चारवटा सांसद जित्न सकिएला,
ए भनेको बरु प्रचण्ड चाहिँ राजावादी बन्न सक्छन्, राप्रपाका राजेन्द्र लिङ्गदेनहरू राजावादी बन्न सक्दैनन्।
कहाँ राजा भयो? यिनीहरूले त के अरे राष्ट्र संस्थात्मक शासन प्रणालीको भतुवाई गरेर सांसद निर्वाचन जितेको अवस्था छ। भतुवाई गरेर जनतालाई झुक्क्याएका कारणले के अरे झुक्क्याएर चाहिँ के अरे तपाईँको चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणालीलाई भतुवाई गरेर अनि गणतन्त्रको कलो
आफ्नो
खाएर राष्ट्र संस्थात्मक शासन प्रणालीको भतुवाई गरेर दुई चारवटा सिट जितेर सांसदमा हामी राजावादी हौँ के अरे हामी भन्ने विषय बुझे भन्ने विषयलाई चाहिँ प्रचार गरेर दुई चारजनालाई ठगेर निर्दोष नेपाली जनतालाई भुलभुलैयामा पारेर के अरे दुई चारवटा सांसद जितेर गणतन्त्रको चाहिँ उप प्रधानमन्त्रीको सम्म हैसियत प्राप्त गर्नु भनेको राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्नु हो। शास्त्रले त्यो कुरा स्वीकार गर्छ, शास्त्रले त्यो कुरा स्वीकार गर्छ, अभ्यासले त्यो कुरा स्वीकार गर्छ।
भनेको आज राप्रपा जन्मिँदाको वस्त्रमा उभिरहेछ।
आजको राप्रपा भनेको गणतन्त्रको पितृत्व स्थापना गर्ने गणतन्त्रको आयोजकको पार्टी समूह हो त्यो। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा राष्ट्र संस्थासँग जोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो चरित्र, त्यो हरकत, त्यो व्यवहार तथ्यका आधारमा हामीले परिभाषित गरेका छौँ नि। महाकाली सन्धिको परिभाषा गऱ्यौँ। 2051 सालभन्दा पछाडिको हरकत हेर्नु न, अवसरका दृष्टिकोणले काङ्ग्रेस एमाले के अवसर प्राप्त गरेका छन्, जति राष्ट्रिय प्रजातन्त्र पार्टीले अवसर प्राप्त गरेको छ।
तर हामीमाथि प्रश्न उठाउने महेन्द्रजङ शाह, डाक्टर महेन्द्रजङ शाह को भनेर राजेन्द्र लिङ्गदेनहरूले भन्लान् फेरि।
जति बेला राष्ट्र संस्थात्मक हिक्मत छ भने सँगै बसेर टेबल गरौँ न, के ठुलो कुरा छ, टेक्स्ट राखेर छलफल गरौँ।
विश्वका राजसंस्थात्मक शासन प्रणालीका सबै टेक्स्ट राखेर राजाको हैसियतको बारेमा छलफल गरौँ।
र अर्को बाटो अब यसैलाई यो त प्रसङ्ग सुन्नुहोस् न, प्रसङ्गका विषय भए नेपालमा के राजसंस्था पुनर्स्थापना हुन अब सम्भव छ?
त्यस कारणले छ
कहिलेसम्म?
कहिलेसम्म भन्ने होइन, हामी ज्योतिष होइनौँ, हामी राजनीतिक शास्त्रीय दृष्टिकोणबाट हेर्छौँ। हामी अहिले एउटा पोजिसनमा छौँ, यो पोजिसनबाट हामी अर्को पोजिसनमा रूपान्तरण हुन्छौँ। र तपाईँ हाम्रो अहिलेको छलफलका विषय छ नि, आज बेलुकी तपाईँको मैले गरेका छलफलबाट कतिवटा कमेन्ट आउँछन्, हो त्यसले इन्डिकेट गर्छ राजसंस्थात्मक शासन प्रणाली कति छिटो आउँछ भन्ने विषय। तपाईँले सोधेका प्रश्नको र मैले उत्तर दिएका उत्तरबाट कति स्वर्णिम चेतनाको जन्म हुन्छ भन्ने विषयले निर्धारण गर्छ।
तपाईँले कमेन्टको चर्चा गर्नुभयो डाक्टर साहब, तर जस्तो तपाईँले भनेअनुसार चाहिँ हरेक हाम्रो भिडियो सामग्रीहरूमा अधिकांश आउने कमेन्ट भनेको रासोपाले या रवि लामिछानेले चाहिँ राजसंस्थाको मुद्दा बोक्नुपर्छ भन्ने कमेन्टहरू अधिकांश आउँछन्।
हो, त्यसको ओरिजिन कसले गरेको? त्यसको ओरिजिन त मैले गरेको पनि, मैले आफूले महिमतावादको हिसाबमा परिभाषित गरिनँ, तर मैले सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेर अगाडि गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको जीवन्तता र निरन्तरता छ भन्ने कुराको सुरुवात त मैले गरेको हुँ नि।
हो होइन?
त्यस कारणले के हुन्छ भने पोलिटिक्समा एउटा वैचारिक जगबाट अगाडि उठ्न सकियो भने एउटा दृष्टिकोण व्यक्त गर्न सकिन्छ र त्यो दृष्टिकोण शासन सत्य हुन्छ र आम जनताले त्यसलाई चाहिँ के अरे सर्वस्वीकार्यताका रूपमा अगाडि बढ्न सकिन्छ भने। अहिले यहाँ कस्ता मान्छे पनि देखिएको छन् हेर्नुहोस् है। अस्ति के भयो भने मलाई इन्ट्रेस्टिङ एक दुईवटा घटना पनि तपाईँलाई सुनाउँछु म। अब हामी केही समूहहरू रहेछन् अहिले बजारमा चाहिँ नि के अरे तपाईँको चाहिँ नि त्यो बजारमा चाहिँ नि क्या ब्याउलो बन्ने अनि जन्ती बोलाउने परम्परा चाहिँ नि अहिले निरन्तर रूपमा चलिरहेको अवस्था रहेछ। म त धेरै यो विषयमा म धेरै अभ्यस्त छैन, म जान पनि जान्न। अनि के रहेछ तपाईँको चाहिँ भन्नुहुन्छ भने हिन्दू राष्ट्रको अभियान सञ्चालन गरौँ अनि सञ्चालन गरौँ, यसबाट एउटा नयाँ पार्टीको रूपमा विकास हुन्छ भन्ने उहाँको प्रश्न थियो। उहाँको आशय त्यो किसिमको थियो, उहाँको अभिव्यक्ति त्यो किसिमको थियो। मैले उहाँलाई एउटा प्रश्न गरेँ कि यो त्यो ब्याउलो बन्ने एउटा विभिन्न समूहहरू रहेछन् क्या यहाँ, ब्याउलो बन्ने र जन्ती बोलाउने।
कसलाई सर यो?
जन्ती बोलाउने कस्तो भन्नुहुन्छ भने एउटाले चाहिँ अलिकति पैसा दियो एक ठाउँमा चाहिँ के अरे तपाईँको चाहिँ पार्टी प्यालेसतिर एउटा दुई अतिथि समूह बोल एउटा अतिथि समूह पनि रहेछ यसमा। एउटा के अतिथि समूह रहेछ भन्नुहुन्छ भने दुई चारजना चाहिँ नियमित अतिथिहरू बन्ने, नियमित अतिथि बन्ने, त्यहाँ गएर त्यो के अरे जन्तीलाई पस्किने भतेर पनि खाने, त्यो दिनको गर्जो पनि टार्ने। अनि त्यस्तै प्रसङ्गमा चाहिँ मैले एउटा हिन्दू राष्ट्र बनाऊ भनेर चाहिँ एउटा लागेको अभियानसँग भेट भयो मेरो। त्यसो भइसकेपछि मैले के भने ठिक छ तपाईँले यो राख्नुभयो, तपाईँको विचार हो, यो ठिकै होला भने मैले, तर मैले एउटा प्रश्न गरेको थिएँ, तपाईँहरूको शासकीय स्वरूप के हुन्छ त, राज्य कसरी सञ्चालन गर्नुपर्छ भने केही पनि छैन, केही पनि छैन। एउटा अर्को समूह थियो फेरि, यो एक हप्ता अगाडि जस्तो होला, एउटा पार्टी प्यालेसमा मौखिक समूहका केही मान्छेहरू, मौखिक समूह भन्छु म तिनीहरूलाई, मौखिक समूहका अतिथिहरू बोलाइएको रहेछ। त्यहाँ दुई चारजना जन्तीहरू पनि त्यहाँ जम्मा भएर छन्। अब त्यो मौखिक समूहको अभिव्यक्ति भनेको त हिजो नववाद थियो। नववाद भनेको कस्तो भन्नुहुन्छ भने हिजो काङ्ग्रेस पनि भयो, एमाले पनि भयो, माओवादी पनि भयो, पछि के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भयो, कहिले चित्रबहादुरको पार्टीबाट आएको छ, कोही चाहिँ नि के अरे तपाईँ नेमकिपाबाट आएको छ, त्यसरी चाहिँ त्यो समूह त्यसरी जम्मा हुँदो रहेछ। जम्मा हो यो जुन समूह छ नि, हो यस्ता समूहहरू पनि यो समाजमा चाहिँ अहिले विद्यमान छन्, बुझ्नु भएन।
यी समूहहरूको औचित्य छैन।
त्यस कारणले यिनीहरू भनेको के हो भन्नुहुन्छ भने मानव सभ्यताका मानव जीवनमा, मानव सभ्यताको जीवनमा एउटा फिरन्ते घुमुवा, त्यो डुलुवा अनि शिकारको खोजीमा हिँडेका चाहिँ त्यो चेतनाका मान्छेहरू हुन् क्या। त्यस्ता चेतनाका मान्छेहरूको पनि केही भूमिका रहेछ यसमा, रहेछ। त्यस कारण त्यो ढङ्गबाट पनि राष्ट्रसंस्था पुनर्स्थापना हुँदैन। मैले अघि तपाईँलाई पनि भने नि, तपाईँले के भन्यो भन्दाखेरि संविधानमा राष्ट्रिय झन्डाको परिभाषा गरेको छ, म राजावादी हुँ त्यस कारणले राष्ट्रिय झन्डा बोकेँ भन्ने। त्यस कारण त्यो चेतना त्यो स्तरबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको भतुवाईबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीको उप प्रधानमन्त्रीको ज्यालाबाट अनि सूर्य चुनाव चिन्ह लिएर निर्वाचन लडेका कारणबाट, अनि एमालेका मतदाताले हलोमा भोट हालेका कारणबाट, हिजो एमाले पार्टीमा थिएँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु भनेका कारणबाट, हो यस्तो क्रियाबाट राजनीतिक शास्त्रले जुन एउटा स्वर्णिम अक्षरले लेखेको राष्ट्रसत्तात्मक शासन प्रणालीको एजेन्डा छ नि, इन टोटालिटीमा त्यसबाट प्रभाव हुन सक्दैन।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।